बधाई छ है, हाम्रो छेमा युरोप जाने भयो है, युरोप जाने भयो। ल भिसा लागेछ ए भला काठमाडौँमा है कस्तो पानी परिरहेछ आमामामामा के हो। ल ल ल
भेनाले
ए आमा
ए
ल ल ल ल बाई बाई, ल बाई बाई सबैजनालाई। ल ल भयो भयो, रुनु पर्दैन। ल आँसु पुस्नु आँसु। ल राम्ररी जानु है। ल
छोड्नु नि तपाईँ चाहिँ।
गयो शान्ति आएदेखि। Hello guys, good morning, welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला। म पनि आराममै छु। बहिनी छुट्टीमा आएको थियो, अब बहिनी गइरहेछन् होइन। आज उसको रातिको 10 बजीको फ्लाइट हो, त्यही भएर आज बहिनीलाई छोड्नु पनि जानुपर्ने छ। बहिनीलाई पुऱ्याउनु जाने हो एयरपोर्टसम्म राति 10 बजे। अनि त्यही हो, अनुमान त उसलाई थिएन, हामीले भनेको अब जाऊ, अब राम्रो छ, उसको स्यालेरी पनि राम्रै छ होइन। अनि त्यही भएर अब 2-3 वर्ष बसेर आऊ भनेको बहिनीले। अनि बहिनी चाहिँ अब भरे गइरहेछन् होइन। अनि त्यही भएर बहिनीको ब्यागहरू पनि यता रहेछ भित्र। अब खोइ जाने मान्छे अहिलेसम्म सुतिरहेछ, अब के गर्छ कस्तो के गर्छ खोइ अब। अनि ठ्याक्कै भरे एउटा ट्याक्सी लिन्छन्, ट्याक्सीमा गइन्छन् होइन। अब यसमा त जानु मिल्दैन, किनभनेदेखि यसको मेरो लाइसेन्स साइसेन्स केही पनि छैन यसको होइन। त्यस पनि यसमा मान्छे आँट्दैन। हामी को को जाने होला, आमा जान्छ, म जान्छु होइन। अब खोइ त्यो के गरेर बसिरहेको छ, अहिलेसम्म सुतिरहेछ कि। ल अब हाम्रो भरे जाने मान्छे अहिलेसम्म सुतिरहेछ, उठ्ने हो नि त शान्ति, उठ्न त उठ। हेर न अब यस्तो अल्छी छ, अब के भन्नु, अहिलेसम्म सुतिरहेछ। अब यस्तो मान्छे फेरि भरे अब विदेश जान्छ है, भरेको फ्लाइट छ यसको होइन, तर अहिलेसम्म सुतिरहेछ। अब यस्तो हुन्छ त। ए हाम्रो साउनी पनि सुतिराख्नु भएको रहेछ। आमा, औ आमा, यस्तो सुतिरहेछ नि त मस्त निनमा, घर घर गरेर भ्या गरेर हैट। ए हाम्रो आमा छोरीले बिहान बिहानै एक थाल भात बजेपछि के खाएर छोरी तिमीले? पास्ता खाइसके, अब बुढीले नि पास्ता खाइसके, म मात्र, मैले चाहिँ अलिकति खाएँ ल।
धेरै अरू कुरा नगर्नु यहाँ।
अनि छोरी कस्तो लाग्यो छोरी पास्ता, मिठो लाग्यो? ल ऊ पानी पनि चाटिरहेछ है यो बच्चाले, के गर्छ अब बिहेमा पानी पर्ने भयो, पानी पर्ने भयो। छोरी नचाटौँ त्यस्तो, भयो भयो। ओहो यस्तो त हाम्रो विदेश जाने मान्छे लास्टै खुसीमा छ आज। अनि त विदेश जाने होइन शान्ति? अनि के हो त अन्त, हातमुख सुख धोएको छैन के छैन, यस्तो त छ पार है।
टाइम छ नि त हौ।
म त अब दुःखी पो होला भनेको बहिनी, बहिनी त पुरा ह्याप्पीमा रहेछ। ए यहाँ अर्को छ फेरि हिजो नि आज तिम्रो आङ्गुल छोडेर जाने भयो। छोरी तिमी जाने कि विदेश? किन पैसा कमाउनु सक्छ तिमीले अन्त गएर?
आइले पास हुन्छ।
अँ पाल्छ। ल ल छिटो छिटो गएर अब जानुपर्छ।
अहिले त जाने नि त, अरू कुरा नगर।
अनि त्यो पनि नगरे नि त अन्त नुहाउनु साउनु पऱ्यो नि त, यतिको जाने हो हाफ प्यान्टमै। ल छोरी किन बोलाएको? के गर्दा बुढी भाँडा धुँदै हो? के सब्जी पकाउने हो आज भात यार? किन बोलाएको? किन किन त के भयो त?
हुँदैन जस्तै छ कि त्यही भएर।
हँ?
किन्ने हो भनेर सोधेँ।
अनि हिजो किन के भयो त अन्त?
नराम्रो।
के भयो त आमाले?
त्यसको त तिमीहरूले के खान्छ?
अनि के भयो त खास?
सोध्न महारानीलाई घर मुलामा।
अनि के भयो त के त अन्त?
यसो तँलाई के खान्छ?
हम त क्या बोल सकते हैं? हाँ?
She's drinking every time drinks, so
तिमीलाई इङ्ग्लिस नमार्ने।
यो
ल अब हामी चाहिँ यसो घुमेर आउनु पऱ्यो हाम्रो बहिनीको पसलतिर। आज यो पनि गइरहेछन् होइन, लास्ट पसल हिजो खोलेको, आज जानुपर्ने भयो। ल जाऊ जाऊ छिटो गएर आऊँ एकछिन। छोरी नकुदौँ है, नकुदौँ, अब नकुदौँ। आज चाहिँ यतिकै हिँडेर जानु पऱ्यो लास्टै यार। यस्तो राम्रो घाम लागेको छ हेर्नु त यहाँ काठमाडौँको ठाउँमा। ओहो हो हो हो, क्या भ्यू पनि हेरौँ न, what a beautiful view. हामी बस्ने एरिया चाहिँ यस्तो छ होइन है। हामी चाहिँ यहाँ ठ्याक्क यहाँ एउटा होटल पनि छ। हामी चाहिँ यतातिर बस्छौँ, हामी चाहिँ तलपट्टि। यहाँतिर बस्नु जस रमाइलो छ है। पहिला त यहाँ केही पनि थिएन, अहिले त कस्तो राम्रो भएको छ हेर्नु है। आमा पहिला पहिला त केही थिएन क्या यहाँतिर, अहिले त घरै घर। ल यहाँ चाहिँ पुरा मकै पाकिरहेको छ है, झ्याप्पै हेर्नु कस्तो दामी मकै क्या। आमा हेर्नु है, अब यो मकैहरू पाकेपछि पछि खानु कम राम्रो हुन्छ त।
त्यो मकै लगाएर आएको छ मान्छेले यहाँतिर यार। तर हामी बस्ने ठाउँमा चाहिँ एउटा सुविधा छ है, कुखुरा सुखुरा किन्नु परेन, यहाँ पाइहाल्छ कुखुरा होइन। कुखुरा फार्म पनि यहाँ छ, अनि जे चिज पनि पाइने क्या। यहाँ माछा फार्म पनि छ, यो मुनितिर पनि छ माछा फार्म होइन। पहिला हामी पनि यतातिर बस्थ्यौँ यो घरमा, तर अहिले चाहिँ हामीले छोडेको। हामी चाहिँ यता हामी बस्छौँ त्यही यो पर छ नि, यो पर यो ठुलो बिल्डिङ, त्यहीँ नै हामी बसिन्छ है। जस रमाइलो छ हामी बस्ने ठाउँ। ल पसल पनि आयो आज त। मोटो त बिहान आएछ त मोटो दाइ। अनि कति के भयो त हौ? के के भइसक्यो यो? यो फ्रिज रातभरि खुला राखेको? अनि कहाँ रातभरि खुला राख्ने त? आची
जाने बेला चाहिँ बन्द गर्नु, बेलुका अनि
रातभरि खुला राख्ने हो नि त यो त। अन्त रातभरि खुला राख्ने त तानिहाल्छ नि त।
खुल्ला राख्ने हो, बिग्रिने सामान छ भने राख्ने, नभए राख्नु परेन।
ए बेलुका बेलुका बन्द गरिदिउँ, बिहान बिहान खोल्नु।
छोरी घामर कस्तो खोइ छोरी, घामर हेर्छु। आमा बुढी यहाँ आएर भन्दैछ घामरा। यहाँ त घामर कति आएको छ यसको। छोरी यता आउनु त, किन लुकेको? खै मेरो छोरी घमार कस्तो रहेछ खै, खै त आमा हेर त घमारा। यो घमारा केले हराउँछ होला यार, यस्तो रहेछ। खानु छोड्ने होइन फेरि है छोरी। कुचु चु चु चु। ल ल गाइस, म चाहिँ अब यसो छामालाई पुऱ्याउनु जानु पऱ्यो उता, किनभने ऊ चाहिँ आज कतातिर जाने भन्दै हुनुहुन्थ्यो उसको पासपोर्टको लागि। त्यही भएर आज त मलाई यति निक्लिनु मन त थिएन, घाम लास्टै छ होइन। अनि आज यसो छामालाई पुऱ्याएर आउनु पऱ्यो, छामा जाने भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अब लागेको एकछिन घुमेर आउनु पऱ्यो, अनि छामालाई पनि पुऱ्याएर आउनु पऱ्यो। अब आफ्नो घोडा निकाल्नु पऱ्यो झ्यापै लगाएर। हेलमेट पनि हिजो पर त्यो एड बनाउनु गएको थिएँ, त्यहीँ बिर्सेछु क्या, अब गएर लिएर आउनु पऱ्यो।
के हुन्छ
ल गाइस, अब हाम्रो आन्टीले अब पसल बन्द गर्यो, अब झ्याप्पै जाने हो। म नयाँ ड्राइभर, अब फेरि चलाइरहनु भएको छ आन्टी, मै नै चलाउने हो आज, जे होस् जस्तो होस् होइन, चलाउनु त सकिहाल्छ नि। पुरै क्रिम लगाएर हिँडिरहेको छु, सेतै गरेर फेसलाई। ल जाउँ त, जाउँ अब हिँडिहालौँ ल। अत्रिका यो अरू मान्छे त सुमसुमे म जिन्दगीमा देखिनँ क्या यार। हजुर
गुरु बस्नु न।
अँ एकछिन ल ल ल ल ल गाइस, हामी चाहिँ यहाँ आइपुग्यो है छामाको, किनभने यहाँ त्यो एप्लाई गर्नुपर्ने रहेछ के को लागि, सोधपुछ गर्ने खै थाहा भएन, भित्र जानुभएछ।
गुरु बस्नु।
बधाई छ है हाम्रो छामा युरोप जाने भयो है, युरोप जाने भयो। ल भिसा लागेछ, अब बधाई छ। अब महिनाको झ्याम झ्याम 1 लाख रुपियाँ कमाउनु भयो छामाले। ल त बधाई छ। ल अब हामी चाहिँ लाग्यो साथीहरू, छामाको भिसा पनि आएछ, अब छामाले पार्टी दिने भयो। ल जाउँ न त होइन, भिसा लगाइसकेको छ है भने कहिले हो फ्लाइट चाहिँ?
अब फ्लाइट त 5-6 दिनमा उडिहाल्नु।
हो न?
युरोपको त धेर बस्दैन नि।
भनेपछि त पार्टी दिने बेला भएछ त यार।
18 जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त भनेपछि 5, 6, 7 अगस्तको 18 तारिकभित्र गइसक्नु पर्यो।
ल त ल ल जाउँ फेरि त्यसो भने। ल अब हिँड्नु पऱ्यो। खुसीको खबर, आज बहिनी पनि गइरहेछ, बहिनीलाई पनि छोड्नु जानुपर्ने छ उता एयरपोर्टमा साथीहरू। अब छामा पनि 2-4 दिनपछि गइहाल्छ होइन, उसको पनि भिसा लागेछ है युरोपको। ल हो आज लास्ट दिन हाम्रो छामाले यसो लास्ट दिन त होइन, अब छामाले अब आफ्नो साधन सब बेचिहाल्यो होइन।
लाग्ने चाहिँ होइन।
अब छामाको भिसा पनि आइहाल्यो। अब झ्याप्पै 3-4 दिनपछि त सायद छामा पनि उठ्छ होला। आज लास्ट दिन है साथीहरू, लास्ट दिन छामाको। छामाले आज पार्टी गर्ने भयो।
आज बहिनी पनि जान्छ।
फेरि छामाले पनि खतरा चलाउँछ नि त फेरि स्कुटी त। ओहो
उनीहरूको पढाइको बाटो
थाहा छ मलाई, यहाँबाट यस्तो जानुपर्छ खतरो तर सर्टकट पनि हुन्छ। अब
ए ऊ त उहीबाट जाउँ के अरे गोपकृष्ण हलबाट।
ल
यहाँबाट पनि थाहा त छ, तर खासै चाहिँ यत्तिकै बाइकमा पर्दाखेरि मैले
ल ल भला ए भला ए, काठमाडौँमा है कस्तो पानी परिरहेछ। आमामामामा के हो यस्तो यार, हेर्नु त है,
अस्ति राति हामी तिनजना भएर बनाएर हालेको नि ढुङ्गा भएर।
एकछिनमा यस्तो पानी पर्ने क्या यार। ऊ छोरी अब ल ऊ बोलाइरहेको छ छोरीले, भिज्नै भयो अब यिनीहरू।
हामी त ल्याउन अब
ल राम्ररी जानु है, ल खोइ खोइ म लगाइदिन्छु। ल अब चाहिँ घाम लाग्ला जस्तो छ, अब पानी पनि सुक्यो है, अब चाहिँ झ्याप्पै घाम लाग्ला जस्तो लाग्छ साथी है। अघि त कस्तो पानी परेको क्या एकछिन त है, आमामामा पानी एक्काइसमा टङ टङ आउने एक्काइसमा सुक्ने क्या यहाँतिर चाहिँ। कस्तो खाले पानी हो खै यार।
अब म चाहिँ हिँड्नु पर्ला जस्तो साथीहरू। ए स्कुटी पनि यहाँ लिएर आएछ। अब सबैजना तल चाहिँ बसिरहेको छ होटलतिर होइन। पानी पनि सुक्यो अहिले चाहिँ। अहिले चाहिँ फेरि मौसम राम्रो भएको छ, चिया स्या पियो। अब जानु पऱ्यो कोठातिर। अनि भरे फेरि 6-7 बजीतिर फेरि बहिनीलाई पुऱ्याउनु जान्छ एयरपोर्टमा। खै यो अब खै हामी त काठमाडौँ बस्छ भन्छ नि, तर खै काठमाडौँ भन्नु के भन्नु यस्तो छ है। यहाँतिर सबै रुखपात होइन, झुप्रे सुप्रेहरू पनि छ यहाँतिर। ल जाउँ है जाउँ, अब जानुपर्छ, पानी सुक्यो, जाउँ जाउँ। अहिले त फेरि मौसम दामी भइरहेछ, अब फेरि एकछिनमा यस्तो गर्मी हुन्छ नि यहाँ। ल हाम्रो चाहिँ अब प्याकिङ भइरहेछन् बहिनीको। यसमा कति किलो लानुपर्ने यो हेर्नु होइन, यो चाहिँ
यसमा 7 7 उता कतारदेखि चाहिँ 10सम्म हुन्थ्यो, यो पनि 10सम्म भइहाल्ने नेपालसम्म।
ल प्याकिङ भइरहेछ है साथीहरू हाम्रो है। अब भरे 10 बजी फ्लाइट छ। ए यसमा कति किलो छ त एकचोटि हेरौँ त। ल यसमा ठिक छ, 6-7 किलो छ।
यो हालिदिउँ न यसमा, यति पुगिहाल्यो।
यसमा चाहिँ टन्न छ, धेरै नहोला यसमा। ल ल ल ल ठिक छ। अब हामी चाहिँ यसो गएर पर एकचोटि जोखेर हेर्नु पऱ्यो कति किलो हुन्छ के हुन्छ, अनि फेरि त्यही हिसाबले सामान निकालौँ। ल ल गाइस, हामी चाहिँ अब बहिनीलाई छोड्नु जाने हो होइन। टाइम पनि भयो, 7 बज्नु लाग्यो। अनि मेरो छोरी हेरौँ न, छोरी कति सुन्दर नि छोरी, यति सुन्दर भएको छोरी। उठ्नु त एकचोटि, उठ्नु त, हेलो भन् त छोरी।
हेलो।
आमा कति सुन्दर है, सुन्दर है मेरो छोरी। छोरी छोरी खै त तिम्रो जुत्ता लाउनु त।
त्यो उयो निकालिदिनु, खाटमुनि लगेज निकालिदिनु त।
ए
उयो कि बोक
खै त हाम्रो भाइजमाहरू रेडी भयो भएन? अनि किन रुनु भएको आमा? रुनु पर्दैन, रुनु पर्दैन। छोरी कमाउनु गएको, ऊ कहाँ धन्दा लागिरह, कहाँ हेरेर हिँड्छ? ल भयो पुरा रेडी रेडी भयो। आमामा के हो यस्तो?
भर्खर भात खाँदैछ।
ल भात खाँदै रहेछ अब हाम्रो जाने मान्छे। यो ब्यागहरू दुइटातिर सबै मिलिसक्यो होइन? ल ठिक छ ठिक छ, खाना टन्न खाऊ। झिङ्गेको मटर होइन के हो, मासु हो? खै हामी पनि खाइदिउँ एउटा, आफूले बनाएको मासु होला,
डेन्जर बनाएको हुन्छ।
एकछिन फलाफुल फलाफुल पकाइहाल्यो एकछिनमा।
डेन्जर बनाएको हुन्छ, खतरा बनाएछ।
खोइ बेबी
ल त हाम्रो कुक दाइ आपा जानु होइन? आपा आपा हामी जान्छौँ, आपा जानुपर्ने, आमा पनि जान्न पनि हुन्छ होइन, जानुपर्ने आउनु।
हँ के भनेको? ल कोही त के जानु पर्दैन, त्यो बिजोग देखाउ।
ओहो मेरो डार्लिङ, हेर्न कस्तो यहाँ अघि जाने जाने भनिरहेछ।
यसलाई पनि लाने। हेर्दा कस्तो चम्किएर।
त्यसलाई जुठो भात जाँदैन, जुठो अरे उयो हात जुठो भएपछि पुरा उसमा लाउँछ क्या अहिले लुगा।
उ त्यो यो लुगा दे न थोतै।
रुमाल लिन, रुमाल
छोरी एकचोटि उठ्नु त, उठ्नु त,
रुमाल रुमाल।
उसको रुमाल यहीँ छ त।
उठ भन्न यसलाई शान्ति, उठ्नु त, कति सुन्दर भएछ।
उठ छोरी, खै रुमाल त छैन त।
वा कुन चाहिँ तिम्रो त्यो झोला के हो, कति छ पैसा? छैन? ल तिमी पनि जाने विदेश? ल ठिक छ ठिक छ।
उयो लागेको होइन बेबी।
ल अब हाम्रो चाहिँ हिँड्ने बेला भइसकेको लगभग होइन। अब गाडी आउँदै होला अहिले, 7 बजी आइपुग्छ गाडी। अनि छामालाई पनि लिनुपर्छ परदेखि। अब त्यही हो, के गर्नु, नेपालीको जिन्दगी यस्तै हो, विदेशी जिन्दगी, विदेश जानु नै पर्छ होइन। ल गाइस, अब चाहिँ हाम्रो फाइनली अब बिदा गर्ने टाइम आयो बहिनीलाई होइन।
खाली बोतल त
ए सबैजना यतै आउनु भएको छ, छामाहरू सबै फ्यामिली सबै।
अब यो खा,
ल ल छिटो छिटो गरिहालौँ त, अब बिदा गर्नु पऱ्यो बहिनीलाई। ल भयो, ल दही खाए जति खाने टन्नै।
म खाइदिएँ अनि ल बाहिर निस्क्यो।
ल भाइ निस्क्यो,
अब यताबाट होइन, यता जा, यताबाट।
छोरी बिस्तारै है।
अहिले त निक्लिनु पर्दैन त, खाता लगाइदिन्छ सबैजना।
खै त खै एकछिन।
आमा लगाएन पहिला व्यवस्था।
ल ल
खै जाने आउँदैन।
आमा छिटो आउनु।
यस्तो चक्की गर्नु मन लाग्यो, काट्ने चाहिँ नि।
ल निस्कु निस्कौँ बाहिर, तपाईँको झन् ठुलो हुन्छ मलाई। ल
ल ल ल
ल भेनाले ए हुन्छ एकजनालाई मैले चल्किन लगाइदिए।
ए आमा लगाएन।
ल ल ल फाइनली बिदा पनि भइरहेछन् अब।
लगाउन भेना लाउँदैन, नलाउने हुन्छ, घरमा एकजना लगाइदियो।
खाइसक्यो आमा, दही
ल
लगाइसक्यो, खाइसक्यो, आमाले खुवाइदिने अरे।
तिन खेप खान, ए
अब एकचोटि खा।
ल भइसक्यो, नाचौँ धेरै। ल ल ल आमा भयो भयो।
भयो भयो भयो।
ल बच्चा भन्न।
छोरी हेर्नु त यता।
ल शान्ति, ल बिचरा नि फर्स्ट पालि त लाउनु पाइनँ, अब सेकेन्ड पालि चाहिँ लगाइदिन्छु। ल ल ल बच्चा राम्रो होस्, अझै धेरै कमाओस्।
ल छुट्टीमा गएको, छुट्टीमा टेन्सन छैन क्या, छुट्टीमा गएको छुट्टीमा।
छैन, म त कहाँ हुन्छ पोखमा छ मैले।
पर्दैन आमाले खुवाइदिनु भयो।
अब आउनु फेरि एउटा रुन्ची आउनु आउनै लागेछ है त।
कपाल
कपाल बान्नु आमाको, कपाल बान्नु,
कपाल बान्न।
कपाल बान्नु आमा।
त्यो गाडीवाला कहाँ गयो त? गाडीवाला होइन यार, फोन त गरेको थियो।
अझै धेरै कमाउनु, शुभ यात्रा, राम्रो सफलता होस्।
वापा त्यो भित्रबाट फोन लिनु त।
कसको?
ऊ त्यो छ आमाको।
ए अघि
ल ल, सामान हालौँ सबै। पछाडि बस्नु, पछाडि, म आगे बस्छु। ल शान्ति, ल बस पछाडि, पछाडि बस्नु आमा, पछाडि। अँ छोरी मसँग बस्ने अगाडि उसको छेउमासँग बस्छौ। ल त ल, बाई बाई, ल बाई बाई सबैजनालाई। ल ल।
सृष्टिले नि बाई अरे।
ए के हो छोरी, आङ्गीलाई छोड्न आएको मान्छे सुतेको?
यहाँ हेर आँखा सुत्नु नदिनु अहिले फेरि।
नसुतौँ है, नसुतौँ छोरी, ल सुत्नु अहिले।
त्यसलाई मात्रै के गर्ने र?
ल गाइस, आजदेखि चाहिँ अब नेपाललाई बाई बाई गरेँ मेरो बहिनीले है।
त्यसो भन्नुहुन्न नि।
एयरपोर्ट पनि आयो। ल एयरपोर्ट त जस दामी नै बनाउँछ क्या नि।
ए हो, अच्छा फेरि उयो भयो नि त।
ल हामी चाहिँ एयरपोर्ट आइपुग्यो अहिले। ल सामान निकालौँ। यो खोल्नु त। ल मास्क छ, मास्क। अब बहिनीलाई यसो उतासम्म छोड्ने बहिनीलाई। मान्छेहरू पनि त कति छ, आमामामा कति होला क्या विदेश जाने मान्छे नेपालीहरू यार। के गर्नु, सबै बाध्यता छ, जानु परिहाल्छ होइन। जिन्दगी भनेको यस्तै हो नेपालीको। ल होइन होइन, यस्तो राति 8 बजी 9 बजीको बेला यस्तो मान्छेहरू छ क्या एयरपोर्टमा हेर्नु त। आमा सरी है सरी। ल शान्ति, ऊ त्यहाँ ऊ पर हिँड पार। यहाँ बस्नु त ल पोख्छमा, यहाँ आउनु, यहाँ फोटो हान्ने क्या सबैजना आयो त। यहाँ उज्यालो छ क्या, यहाँ उहाँ उहाँ यहीँ बस्नु। तिनैजना बस्नु त ल, म फोटो हान्छु ल। ल ल खाता लगाइदिनु, खाता यो मेरो हो क्या, मेरो, म लगाइदिन्छु। आमा लगाइसक्यो। ल छोरी तिमी लगाइदिनु खाता। ल राम्ररी जानु है। ल खोइ खोइ म लगाइदिन्छु। समात्ने
मलाई भिडियो मालिनी छोड्नु न
मजाले बनाउनु है भिडियो, ठ्याक्क पारेर।
एकछिन त हो, त्यहाँबाट त खोल्नुपर्छ अहिले सबै। यो चाहिँ यो गोजीमा हाल्नु न, यसलाई काम गरे यो गोजी
गोजीमा हाल्नु पर्ने।
यहाँ के के नाम बोल्नु न,
ल ल राम्ररी जाऊ, ठिकठाक कमाएर हो है। ल
छोड्नु नि तपाईँ चाहिँ
छोरी
भयो। त्यो खाता सिधै पारेर लगाएन, के गरेर लगाइदियो गोबर सबै उल्टो छ त।
ल फोटो हान्नु ल।
छिर्ने कि छिर्ने अब भित्र हामी सबै हाल्नु न भाइहरू।
ल भयो भयो, रुनु पर्दैन ल। आँसु पुस्नु, आँसु आमा।
गुरु बस्नु न,
अँ एकछिन ल ल ल ल ल सबैले बाई बाई, राम्ररी जानु शान्ति।
गुरु बस्नु।
ल लु छोरी यता आउनु छोरी। ल ल बाई गर्नु बाई।
आङ्गिलाई बाई गर्नु उता हेर्न।
ल यता हेर शान्ति, आमा यता हेर्नु न, यता हेर्नु नरुकिन। ए कति भयो। ल फोटो खिच्छु मेरो एकछिन। ल यस्तो यार लास्ट दुःख लाग्ने क्या यार, के गर्नु जिन्दगी यस्तै छ। फ्यामिलीसँग बस्ने कहिले पनि भाग्यमा छैन। रेखा एकछिन। ल शान्ति बाई। कहाँ गयो? गयो गयो। ए छिरिसक्यो भित्र। अब कहाँ गयो मेरो बहिनी? कहाँ गयो? छिरिसक्यो?
ल ल छिरेछ छिरेछ, ऊ त छिर्यो छिर्यो छिर्यो, जाउँ। मेरो बहिनी चाहिँ ऊ त्यो अब कहाँ गयो, घुराइरहेको छ त, कहाँ घुराइरहेको छ? ए उताबाट गइरहेको छ, गयो शान्ति नआएदेखि गयो गयो। ल जाउँ अब, ल बाई गरेँ नि त।
पर
छोरी आङी गयो है, बाई गरिदियो।
आङ्गी बाई गऱ्यो।
ल जाउँ, बिचरा मेरो छोरी यार। ल बहिनीलाई पनि अब छोड्यो होइन, बहिनीलाई पनि भित्र एयरपोर्टभित्र हालिसकेँ, बहिनी पनि गयो। तर जे होस् यतापट्टि हो क्या अब होइन, नगए पनि अब त्यस्तै हो, बाध्यता हुन्छ नेपालीहरूको होइन, हामी सबैको। अनि यस्तो दुःख त लागिरहेको थियो, अब के गर्नु त, अब जानु परिहाल्छ होइन। बहिनीलाई पनि फाइनली अब एयरपोर्टभित्र छिराएँ होइन, छिराएर बिदा गरेँ। तर दुःख चाहिँ लास्ट दुःख लाग्छ कि के गर्नु त, अब त्यस्तै हो जिन्दगी भनेको, यस्तै हो नेपालीहरूको होइन, विदेश नगए नहुने, के गर्नु त यार। त्यो हो गाइस अब होइन, आजलाई यति नै हो भिडियो। अब म रुममा जान्छु होइन, अहिले गाडी आउनु भएको छैन।
खै त नि
यतापट्टि हो, यतापट्टि।
तल पो रोक्यो हुन्छ।
उहाँ यहाँ फोन गर भनिसक्यो। अब यहाँ एकछिन फोन गर्छु गाडीलाई। अब नम्बर छैन है मसँग, यहाँ नम्बर छ। ल साथीहरू हामी पनि रुममा आइपुग्यो होइन। अब त्यही हो, बहिनीलाई पनि बिदा गरेँ, बहिनी पनि गयो। अब हल्का दुःख पनि लागिरहेको थियो। त्यही हो, अब आजलाई भिडियो यति नै होइन। अब तपाईँहरूलाई मन पऱ्यो भने भिडियो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आजको लागि good night, tata, bye bye, take care.